So hello guys, welcome to my new vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। त्यसै गरी आजको यो भ्लगमा के छ भनेपछि अब अहिले म स्कुल सरी कलेजको लागि रेडी भइसकेको छु। म मेरो छोरालाई पनि कलेज छोड्नु छ, अनि त्यहीँदेखि हामीहरू कलेज जानेछौँ गाइज। अनि निरज कुमारको आज नास्ता पार्टी पनि बाँकी छ निरज कुमारको है। सो यहाँतिरको मौसम गाइज यस्तो छ गाइज, हावा लागेको छ मौसममा, मतलब कि यहाँतिर हावा लागेको छ मौसम गाइज। त्यही हो गाइज, अलवेज चिल हो यहाँको मौसम। आकाशमा पुरा बादल बादल छ, पानी पर्ने जस्तो भएको छ, सायद पर्दैन होला। हावा लागेको छ एकदम मस्त वाला हावा लागेको छ, पुरै खतरा हावा लागेको छ। यो नभुल्नुहोस् है गाइज, यो नभुल्नुहोस्, यो भुल्दै नभुल्नुहोस्, एकदम नभुल्नुहोस् गाइज। अनि त्यसपछि के भन्दैछु भनेपछि म अब हौँ हामीहरू कलेजको लागि रेडी। पहिला बत्ती बालौँ, त्यसपछि यो त्यसपछि गाइज, त्यसपछि के गर्ने भनेपछि त्यसपछि लुगा लगाउने गाइज। भ्लग लास्टसम्म हेरिदिनु होला, हेर्नै पर्ने लास्टसम्म जस्तो गाइज। ल सो गाइज, मेरो अगाडि छ एकदमै खटा मान्छे, त्यसको नाम छैन, त्यसको यो छ त्यो मान्छे।
भइहाल्यो छ।
अँ देखिन लाग्यो त। अँ के भन्दै त अहिले भर्खर के भन्दै थिइस्?
अब बिग्रेर फालो।
के पार त बनाउनुहोस् भिडियो,
मजाले देखिँदैछ।
म देखिन लागेको छु। ल हिँड जाउँ, उहाँ जाउँ, स्कुल जाउँ छिटो छिटो। ए कपडा कसको म लगाउने आज यसमा यस्तै जाने, म आउट ड्रेसमा, आज म आउट ड्रेसमै जाने हो,
कपडा किन यस्तै
त्यो जस्तो नै यस्तो आउट ड्रेसमा बाहिरको लुगा लगाएर
फेरि
जाउँ। जाने साँच्ची?
जुत्ता
जुत्ता तल छ।
जुत्ता लगाइछु।
हस् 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 हस्।
हस् हस् हस्।
ल गाइज, अब जाउँ हामी यो ढोका लक गरेर।
आहा खोपा पुऱ्यो।
के भयो छोरो? हाँचो हाँचो हाँचो। ए के भयो भनिदिए। ओए होए गाइज, यो बटरफ्लाई हो र, हेर्नुहोस् गाइज,
बटरफ्लाई हो। बटरफ्लाई
यस्ताहरूलाई नमारौँ गाइज, यस्तै राखिदियो साइडमा। अब हामी ढोका लगाउन झन्न मरिसकेको थियो गाइज है, यो झन्न मरिसकेको, म झ्याल लगाउनु लागेको थिएँ, देखिहालेँ मैले। सो आने त छोड्नु,
बटरफ्लाई
आज
ठन्डा बढ्या ठन्डा बढ्या बटरफ्लाई
ल जाउँ, ल चलो चलो चलो। हिँड्यो, किन हान्दैस् मलाई? ब्यागमा हाल्नुहोस् छिटो छिटो। गाइज अहिले हामी आफ्नो छोरालाई कलेज छोड्न जान लागेको छु। यो छ एकदम एक नम्बरको खट्टा मान्छे, जो कि हाँस्दैछ अहिले। यो चाहिँ एक नम्बर खट्टा छ।
प्रगति हुन्छ दाइ, प्रगति हुन्छ।
सो गाइज पानी पर्दैछ है, हामी पढ्न आएका थियौँ, पढ्ने विद्यार्थी यस्ता हुन्छ। विद्यार्थी भनेको यस्ता हुन्छ, विद्यार्थी भनेको
यसरी पढ्नु हो तिमीले, गुड बोय। पढ्नु न के गर्नु?
यस्ता हुन्छन् गाइज।
त भन्ने लक्षण हो।
टप हान्ने लक्षण आइसकेका छन् हाम्रो पाण्डे भाइहरू। यसलाई मैले के भनेको, आइज आज पानी पर्छ छैन भने यसलाई मैले, ए यार अघि पर्दै थिएन पानी, अहिले पऱ्यो पानी, लाज लाग्दैन के को लाज लाग्ने होला? ए भाइ अघि पानी पर्दै थिएन, अहिले पऱ्यो भने थाहा छैन।
धेरै पढ्नलाई हतार गर्नु हुन्न कि, त्यही भएर बुझिन्छ।
यस्ता हुन्छन् गाइज रियल स्टुडेन्ट, यस्तै पानीमा पुरा भिजी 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 आउँदैछन् गाइज यिनीहरू।
बिगी रात में बिगी
भिगी भिगी रातोमा गडम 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 गडम।
मारी दर्याम दर्याम।
अब सबलाई घट्ने यसको
न किशोर राजा न
आज छुट्टी हो कलेज। सो गाइज पढ्ने मान्छेको मुख यस्तो हुन्छ गाइज है। पानी परेको छ यता हेर्नुहोस् गाइज, पानी पऱ्यो, म पुरा भिजाएको छु अहिले। लुगा चेन्ज गरेँ मैले, लुगा चेन्ज गरेँ गाइज। यताको यो रुममा छ, यसो यो मान्छे नहेर्नुहोस्, यो रुमलाई हेर्नुहोस्, यहाँ हाँस्दैछ, यसलाई पनि नहेर्नुहोस्, उता घुमाउँदैछ। यस्ता हेर्नु, यस्ता भने बेरोजगार के भन्छ लफङ्गाहरू यस्ता हुन्छन् गाइज। एक ऊ हाँसिरहेको छ, ऊ हेर्नुहोस् गाइज, ध्यान चाहिँ त्यहीमा छ गाइज यसको।
फ्युचरमा रोक। ए जाउँ, सरले पढाइसक्यो, तिमीहरू पढ्न आयो नि त, आइसक्यो होइन?
कहाँ सर आएको छैन भने कोही आएको छैन, कोही आएको छैन गाइज।
ए जाउँ यार, क्लासमा सुतिराख्ला।
रोक 5 मिनट, ल 5 मिनट, लास्ट 5 मिनट।
ए यार, तिमीलाई क्लासमा जान हतार किन हो?
वहीँ सुत्ने गफ हान्दैन।
अब बुझ्न बुझ्न तिमी बुझ न, हेर्नुहोस् हेर्न,
यिनी बोकाहरू सुध्रेको गाइस, बोकाहरू कहिले सुध्रिने भएन यिनीहरू।
त के त्यसो त खसी है, मलाई पनि थाहा छ।
एक यो दुई यो गाइज, मुख हेर्नुहोस् जुम गरेर।
1 2 3 र ऊ 4 भनेको हामी एकदम सोझो संस्कारी मान्छे गाइज।
मेरो त घर बुढी छ हेर भाइ। मेरो त घर बुढी छ, म एकै डिजी त मलाई थाहा छैन केही।
यस गाइस,
यो कुरा। सो गाइज हाम्रो कलेज अहिले छुट्टी भइसकेको छ। यहाँ निरज कुमारको बाइकको पार्टी छ गाइज। सो किनेको थियो, प्रतीक पाण्डेको नास्ता आइसकेको छ। हामीहरूको अहिले आउनु बाँकी छ गाइज। हामीहरूले अब मासु नखाऊ भनेर सो हामीहरू अहिले
ललिपप मात्र खाएको।
चाउमिन खानेछौँ गाइज। हामीहरूको चाउमिन आउनु लागेको छ, यो अहिले खाइसकेको छ गाइज, तर हामीलाई दिन लागेको छैन गाइज। भन्नुहोस् गाइज, कमेन्ट गर्नुहोस् गाइज, के तपाईँहरू पनि यस्तै गर्नुहुन्छ? हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस् गाइज। यो हामीलाई खाना पनि हेर्न पनि दिन लागेको छैन गाइज। हाँस्दैछ गाइज, हाँस्दै गिज्जाँदै खाँदैछ गाइज। रिच किड हुनाले गाइज ऊ खायो फ्राइड राइस महँगो होला। अब हामी यार भन्छ नि त अब सस्तावाला भन्दा
यो जो बोल्दैछ गाइस, 5वटा चिकन ललिपप खाएर बसेको मान्छे हो।
गफ हान्ने गफ हान्ने कुरा गाइज लिमिट भन्ने कुरा हुन्छ गाइज, जो यसलाई थाहा छैन, जो कि मान्छे पत्याउँदैन।
अनि मेरोबाट पनि 4 पिस मासु खाएर बसेको मान्छे हो।
यसलाई पनि थाहा छ मान्छे पत्याउँदैन, तर यो पनि गफ हान्छ। सो गाइज गफ हान्ने काम कम गरौँ है। फ्राइड राइस खाएपछि मान्छेको अगाडि नखाउँ गाइज, मान्छेलाई दिने गरौँ होइन गाइज। यी मुखमा पानी आउनु लाग्यो मेरो। सो यो बिरालो आयो, यसलाई पनि दिएन बिचरालाई, यो रिसाएर गइसकेको छ यहाँदेखि।
सुन्न भने
सो गाइज हेर्नु सक्नुहुन्छ हाम्रो नास्ता आइसकेको छ अहिले, सस पनि आइसकेको छ गाइज।
guys,
so guys हामी फाइनली नास्ता खाँदैछौँ निरज कुमारले बाइक किनेको पार्टीमा।
yes guys,
तर पैसा हाम्रो हो।
तर गाइज पैसा हाम्रो गाइज यही हुन्छ गाइज, पार्टी अरूको हुन्छ गाइज, पार्टी साथीहरूको हुन्छ, पैसा सकिन्छ हाम्रो है, त्यो त सबैलाई थाहा छँदैछ। यो अब भन्,
हेलो
ल गाइस सबै हेर्नुहोस् है गाइस, म सबै पैसा यो म पे गरिरहेको छु।
यो सस खोल फेरि, सस खोल फेरि भन्।
यो भाइहरू झुट बोल्दैछ है अहिले।
गाइस, पे गर्ने बेलाको तपाईँलाई हामी भिडियो देखाउँछौँ, हेर्नु होला र को गर्ने रहेछ पे भनेर।
सौरभ साथी हामी तिमीलाई याद गर्दैछौँ अहिले,
फोन गरेको
भ्लग हेर्नु नरिसाउनु होला।
तिमीलाई फोन गरेको तिम्रो मम्मीले उठाएको छन्। अहिले यो भ्लग हेरेर हामी नास्ता खाँदैछौँ, नरिसाउनु। हामीको यो डिसिजन पछि भएको, त्यसैले हामीहरू पहिला फिक्स भएको थिएन।
yes yes
यस्तो यस्तो छ गाइस, यहाँ हेर्न सक्नुहुन्छ मेरोसँग यहाँ ब्यालेन्स छँदैछ।
ल गाइज हामीले नास्ता खाइसकेका छौँ है। सो हामीले रोक्न हामी अब बिल तिर्ने पालो आएको गाइज, हामीले नास्ता खाइसकेका छौँ।
यो भाइहरू
120 रुपियाँ हालिदिन्छु म।
100 रुपियाँ मेरो पालो छ गाइज।
गाइस रुपियाँ तिर्न
एक पार्टी हो, यो तिर्दैछ 100 रुपियाँ। Only 100 rupees is paying, remaining amount 230
योभन्दा बढी म तिर्दिन्छु guys.
म चाहिँ अस्ति मैले 170 हालेर मैले तिरेको।
which are paying.
रुपियाँ मैले हालिसकेको छु।
रोक रोक हेर्नुहोस् गाइज, अब देखियो। Now my turn guys. So अब भिडियो सिडियो हेरौँ गाइज। ल एक क्युआर दियो तेरो त्यो नम्बर लगायत म पेमेन्ट गर्छु है यसमा, त्यसपछि पेमेन्ट गर्छु टोटल। त्यसपछि हामी निरजको बाइक वेल्डिङ गराउँछ गाइज। सो निरजको बाइक वेल्डिङ गराउनेछौँ। उता ऊ पेमेन्ट गर्दैछ, एक मान्छे यता छ, अरू एक गाडी यता छ, एक गाडी उता छ, त्यसपछि एक मान्छे उता छ, उता छ, अनि पछि अर्को मान्छे पनि उता छ, कहाँ कहाँ उता छ, देख्नुभयो guys. So we are going home, we are going home घर। ल गाइज पेमेन्ट भइसकेको छ, हामी जाँदैछौँ घरतिर। यसको आज स्ट्यान्ड बनाउनु छ, यो तलको कहाँ छ, वेल्डिङ गर्नु छ।
ल गाइस यहाँ हेर्नु गाइस, मैले पुरा पेमेन्ट गरेको छु। कहाँ?
म त भन्छु काका स्ट्यान्ड, ओ काका, हेलो काका। काकाको हल्का कान कमजोर छ गाइज। सो आफ्नो बाइक चलाउँदाखेरि के गरौँ भनेपछि स्ट्यान्ड माथि गरेर चलाउँ है, because one miss game finish guys.
हामी यहाँ वेल्डिङ गर्ने पसलमा पुगिसकेका छौँ है। यो बाइक हो, वेल्डिङ गर्ने पसल यो हाइवेको साइडमा छ, यो एकदमै हाइवेको साइडमा। तिनीहरू कहाँ गयो? ओइ ए सन्दीप, ए पाण्डे, ए पागल, को होला होला कहाँ? ए म्या त्यति हो।
उठ्ने भयो
हेर्नुहोस् गाई, सानो छ गाई, सानो छ, त्यही पनि गर भनेर गराइरहेको छ। सानो छ, त्यति छैन देखिन लाग्यो।
गाइस बाहना त बाइकलाई केही भइरहेको छैन।
लगेर आँखा लाग्ला विचार गरेर। ए आँखा बुझ्यो है पालि, त्यो आँखा बन्द गर्नु त्यो चाहिँ
यहाँले मै बनाउँछु।
है। लगायत हेर्न सक्नुहुन्छ बाइक वेल्डिङ हुन लाग्छ अहिले। त्यो अलि स्ट्यान्ड टुटेको थियो कि अलि बाइक राम्रोसँग केयर गरेर राम्रोसँग चलाउँथ्यो नि हामीहरू, त्यही भएर।
गाइज उता हेर्नुहोस्, ऊ पेमेन्ट गर्दैछ।
100 रुपियाँ भाइ, 100 रुपियाँ नेपाली बन्छ देखाउँदा। माधव यस्तो निरज कुँवर गाइस, सोचेको छैन कि निरज कुँवर पनि यस्तो होला भन्ने कि गाइस।
उता हेर्नुहोस् गाइज, पेमेन्ट गर्दैछ।
डिसिप्लिन विद्यार्थी हो तर
अघि पेमेन्ट कसले गरे हो?
हामीले मैले त उसको त्योभन्दा पनि मेरो 100 रुपियाँ मैले 120 हाल्यो।
प्लस उसको पनि हो। हो गाइज, हेर्नुहोस् गाइज, टाउको चिलाउन लागेको छ। अब उसँग भन्नलाई आन्सर छैन गाइज। अब आन्सर के दियो भन्नुको लागि के छ सोच्दैछ, अब ऊ सोच्दैछ अब के भन्नु भनेर। सो गाइज यस्तो नगर गाइज, यस्तो गर्नु भनेको एकदमै अपसभ्य के भन्छन्, अपव्यय के भन्छ, नराम्रो व्यवहार, नराम्रो व्यवहार गाइज।
ल गाइज मसँग 100 रुपियाँ छ होइन, तपाईँहरू देख्नु सक्नुहुन्छ। यो अहिले यो 100 रुपियाँ पनि खर्च हुन्छ है, म देखाउँछु।
कहाँ हुन्छ हेरौँ अहिले, अगाडि हेर्दै जानुहोस् भिडियो,
ल हेरौँ है, ल हेर्दै जानु है गाइज। ल कहाँ हुन्छ खर्च?
कहाँ खर्च हुन्छ। ल ल गाइज, यो पैसा खर्च हुन्छ कि हुँदैन ल हेरौँ। ल गाइज, निरजको यहाँ चारो किन्न आएको छ, त्यसैले पैसा खर्च यहाँ हुने रहेछ गाइज। चारो किन्न आएको छ, जो खोज्दा चाहिँ त्यो मिलेन, त्यो साँझ मिल्ने छ गाइज। सो गाइज हामी फाइनली घर पुगिसकेका छौँ है। त्यस्तै भयो गाइज, आज निरज कुँवरको त्यो पार्टी खाइयो है, निरज कुँवरको पार्टी खाइयो आज नयाँ मतलब बाइक ल्याएकोमा। सो त्यही छ, पार्टी उसको भयो भने पैसा हाम्रो खर्च भएको छ गाइज। पार्टी एकको नाममा भन्छ पैसा सकिने सबै ग्रुपको हुन्छ कि। सो त्यही फर्मुला यहाँ पनि एप्लाई भइसकेको छ हाम्रो ग्रुपमा। पार्टी उसको थियो, तर खै कसरी खै कसरी हामी साथीहरू सबैको खल्तीबाट पैसा गयो, त्यो थाहा भएन कहाँ गयो कस्तो गयो थाहा भएन, बट गयो गाइज, गयो खाइयो, त्यही छ गाइज। पार्टी पार्टी होती है। जो जो यहाँसम्म हेर्दिनुहुन्छ सबैलाई मनैदेखि thank you. यसै गरी इन्डिङसम्म भ्लगहरू हेरिदिनु होला। सबैलाई भित्री मनदेखि नै thank you. हस्, टाटा बाई बाई, भोलिको भ्लगमा भेटौँला।